यस्तो ठाउँमा बस्दै, यस्तो ठाउँमा बसिरहेको छु। देख साथी, देख साथी, म तँलाई भिडियो पठाउँछु, हेर। तपाईँहरू पनि अरे के नगर, के नगर।
त्यो हो 2025को यो।
2024को यो,
2025को यो।
2025को गाइस, त्यो 2024 हेर्नु त, 2024को टप 1 हो चाइनिज बेस्ट। यहाँ पनि बेस्ट चाइनिज जोम्याटोमा टप 3मा परेको रहेछ 2025मा है। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। आजको भिडियो होटलबाटै सुरुवात भइसकेको छ। म होटल आइसकेको छु। सो एभ्रीवान, हामी अर्को पार्टमा चाहिँ घुम्न गएको थियौँ नि त, त्यही पार्ट देखाउनेछु। होटल आइसकेको छु। आजको भिडियो त्यहीतिर। सो भिडियोको तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिकै र सन्चै छु। म नेक्स्ट भिडियो देखाउनु छु नि त, यो स्टार्टिङ मात्र देखाएको। नेक्स्ट भिडियो पर हेटकीबाट सुरुवात हुन्छ मेरो, पर हेटकीबाट सुरुवात हुन्छ। हामी पर हेटकीमा जानेछौँ, के के गर्छौँ केटाहरू सब बुझ्नेछौँ, यताउता देखाउनेछौँ अनि धेरै कुरा देखाउँछु। म कहाँ कहाँ घुम्नेछु भनेर देखाउँछु। पर हेटकीबाट सुरुवात हुन्छ गाइस, let's follow me. हेटकीमा आएको, बजारको हेटकीमा। यहाँ हाम्रो दाइ मेरो भ्लग हेर्दै हुनुहुँदो रहेछ। म मान्छे पुगिसक्यो भन्दै हुनुहुन्छ। कस्तो चल्दैछ त?
ठिक छ, ठिक छ, भिडियो ठिक छ।
ठिक छ? हो, ठिकै हुनु पर्यो। हाम्रो पनि आज छुट्टी थियो नि त, हिँड्दैछौँ।
ए
ठिक छ। यहाँ हाम्रो दाइहरूसँग भेट भयो। यता कटिङ गर्दै हुनुहुन्छ मजाले, होइन? मजाले कटिङ सटिङ गर्दै हुनुहुन्छ।
हो।
यता उहाँ दाइसँग भेट भयो। उहाँ हाम्रो नवरात्रिको बेला उहाँ उतै आउनुभएको थियो होइन, पर हेटकीमा। उहाँ अस्ति भर्खरै आउनुभएको थियो। यसको दाढी बढिकन यहाँ आउँदाखेरि चिल्लो हुन्थ्यो, अहिले पर गएदेखि नकाटेर कस्तो मुसलमान जस्तो देखियो होइन।
माथि छैन।
ए जङ्गे जङ्गे टाइपको भएको छ। दाइहरूसँग भेटेर खुसी लाग्यो। यताको किचन पर हेटकी भन्दा यो हेटकीको किचन ठिक छ है। यो यताको फास्टफुडको, यताको चाइनिजको।
यता दाजु जुङ्गाबाट भिडियो बनाउन।
ओए ओए ओए, शेरको छेरो भएपछि यस्तै हुन्छ होइन। ओर हेटकीको फास्टफुडको हेर्नु त पुरै फास्टफुडको हो क्या। के भरे यता फ्रेन्च फ्राइज बन्छ होला, यता फ्रेन्च फ्राइज बन्छ होला, यता पिज्जा, यो पिज्जाको डोर, पिज्जा बक्स, पिज्जा पकाउने। प्यान त धेरै रहेछन्, पर 12वटा मात्र छन्, यता धेरै रहेछन्। यो के सेटअप सर र क्याप्सिकम यता यता सबै यतै राखेको हुने रहेछन्। कर्नफ्लावर सब यतै राखेको हुने रहेछन्, सस यता सबै। यो म्यागी बनाउने पर चुलोमा बनाउँछ भने यो इलेक्ट्रिकबाट बनाउँछन् यहाँ म्यागी। यसको सिस्टम मलाई थाहा छैन। यस्तै छ क्या। यो फास्टफुडको एरिया भयो, यो फास्टफुडको एरिया भयो। त्यो बाहिरको डाइनिङ, डाइनिङ भनेकै त्यो 12वटा टेबल छन्। अवार्ड केसको हो यो? अवार्ड केसको हो?
जोमेटो
जोम्याटोको
जमानाको टप थ्रीमा पहिला,
टप 3मा चाइनिज राजकोट।
टप टूमा थियो पहिला।
टप 3मा परेको रहेछ। ऊ त्यहाँ टप
2024को त्यो हो, 2025को यो।
2024को यो,
2025को यो।
2025को गाइस, त्यो 2024 हेर्नु त, 2024को टप 1 हो चाइनिज बेस्ट। यहाँ पनि बेस्ट चाइनिज जोम्याटोमा टप 3मा परेको रहेछ 2025मा है जोम्याटोमा। यो भनेको पुरस्कार मिलेको होइन?
पुरस्कार एकदम।
ए बेस्ट हो क्या हाम्रो होटल भने। अब 2026मा के आउँछ?
2026मा आइहाल्ला, दुई स्टार भएर आइहाल्ला।
2 स्टार होइन? ठिकै हो। यहाँको भनेको बेस्ट हो कि भेटकी भनेको बेस्ट। यहाँबाट सिटी यस्तो देखिँदैछ। यो रिलायन्स मल भयो। अघि हामी यो भित्र थियौँ, अघि हामी यहाँभित्र थियौँ।
हिरो कस्तो लागिरहेछ त माथि टपमा आउँदा?
बहुत बहुत मजा आइरहेको।
हामी कुन ठाउँमा आएको रे?
Size zero top.
Size zero. Size जिरोमा आएको, चिसो हावा लागिरहेछ साइज जिरो
मजा आइरहेको।
होइन? ओइ हेर्नु त बवाल ठाउँ छ। यो चाहिँ भ्यू हुनुपर्ने हो बेलुकातिरको लाइफ। यो मान्छे के भन्दैछ भने हामी म्यानुमा हेर्दैछौँ, यहाँ त हाम्रो क्षमताभन्दा माथि खाने केही चिज छैन, क्षमताले भ्याएन भनेर जाम गइजाउँ अरे। नै नजाने, खाएरै जानुपर्छ, खाएरै जानुपर्छ होइन?
जाने।
हाम्रो मान्छे,
मान्छेले पहिला।
हाम्रो अस्ताज, हाम्रो फास्टफुड अस्ताज भन भन्दैछ आज यो मान्छे होइन। फास्टफुड अस्ताज यति माथि उँचो बिल्डिङमा आएर बसेको छ, यता रेडबुल पिइरहेछ चिसो चिसो मौसममा Red Bull chess chess Red Bull खानुपर्छ हामीले।
त्यसको बियर त्यसको हुन्छ।
हामीसँग बियर छैन, रेडबुल खानुपर्छ। रेडबुल खाएर मस्त रहनुपर्छ। खाने भनेको यही हो हामीले। देख रेडबुल पिँदै यस्तो ठाउँमा बस्दै, यस्तो ठाउँमा बसिरहेको छु। देख साथी, देख साथी, म तँलाई भिडियो पठाउँछु, हेर हेर यो मान्छेसँग बसिरहेको। आजको नास्तामा यो स्यान्डविच हुँदैछ गाइस, स्यान्डविच। यो भ्यू अनुसार नास्ता त बवाल तरिकाले भइसक्यो। यो भ्यू अनुसार खुल्ला खुल्ला छ नि त। अघि देखिने भनेको यही एरिया हो क्या, माथिबाट यही एरिया देखिन्थ्यो। अहिले हामी तल आइसक्यौँ। एउटा यसको मामा रहेछन् होइन, त्यहाँ उनले व्यवस्था गरिदिएको, हामीले खाएको भरि उनलाई व्यवस्था गरिदिएको होइन। उनी मामालाई ल पैसा राख नि त, आधा भए पनि राख न, भइगयो, हामीलाई त्यति चाहिएको भनेको त्यति हो, हामीलाई अरू केही चाहिएन। चाहिएको भनेको ल खाइदेऊ गइदेऊ भन्ने मात्र। यिनको मामा रहेछन्, फेरि हामीले व्यवस्था गरिदियौँ। ठिकै लाग्यो होइन?
स्यान्डविच वान नम्बर थियो स्यान्डविच, पनिरवाला स्यान्डविच।
पनिरवालो स्यान्डविच थियो। मैले त स्यान्डविचको मलाई थाहै छैन क्या के के पाउँछ भनेर। स्यान्डविच मैले फर्स्टचोटि लाइफमा ट्राई गरेको, बल थियो, एक नम्बर बेस्ट थियो। तर
मलाई स्यान्डविच मस्त लाग्यो त्यो वान।
फर्स्टचोटि हो कि लाइफमा एक्सपिरियन्स भएको फर्स्टचोटि होइन, बवाल लाग्यो बवाल। अब म शनिबारतिर जानुपर्छ, यो कहाँ जान्छ थाहा छैन।
म पनि उता जान्छु शनिबारे।
शनिबार जान्छस्?
त्यो टप किन्नु छ, हेलमेट किन्नु छ।
हो ल ठिक छ, शनिबारसम्म जान्छौँ हामी दुइटा। शनिबार जानुपर्छ, कपाल सपाल काट्नुपर्छ, चट्ट हुनुपर्छ, जानुपर्छ रुमतिर। त्यसपछि
आज यतै बस नि त, यतै बसौँ होला।
आज यतै कहाँ बस्ने र? यतै रोडमा त अलिक गाह्रो पर्ला त फेरि।
त्यो त हो,
अलिक गाह्रो होला त रोडमै बसेपछि होइन।
त्यो त हो, गाह्रो त गाह्रो परिहाल्छ रोडमा बसेपछि।
गाइज कपाल काट्ने ठाउँमा आएको।
अरे मैं हट जाता हूँ, फोटो कर लो।
कोही बात नहीं, कोही मैं भिडियो उतार रहा हूँ।
नहीं नहीं।
गाइज कपाल काट्नुपर्छ अब आएर यहाँ यस्तो मग हान्ने सोचिरहेको छु, माथिको थोरै छोटो पार्ने, तलको मग हान्ने, कस्तो हुन्छ हेरौँ। गाइज मेरो एक साइडको भइसक्यो के त, एक साइडको मात्र काटे, कता गइ के। गाइज म हेयर कपाल काट्न आएको थिएँ यहाँ, तर कपाल कस्तो काटेँ खै, दामी दामी काट्यो होला नि, 2 मिनटमै सकाइदियो त। कपाल काटेर पछाडिको देख्न सकिन्छ, पछाडिको देख्न सकिन्छ, बाटै साइडको यस्तो, साइडको यस्तो भयो देख्न सकिन्छ, माथिको यस्तो टक्क चट्ट भयो होला होइन। म भएन देखाउँ म कस्तो भएँ, हिरो लग रहा हूँ कि नहीं?
डन।
अच्छा
हो गया।
हामी दुईटा टक्क ला
या तो हक लिया करो या तो बोल लिया करो पहले।
मैं दोनों ही साथ में करता हूँ।
ऐसा क्या?
हाँ गाइज होटल आइसक्यो, अब भित्र जानु पर्यो, त्यसपछि रुममा गइहाल्नु पर्ला सिधै।
सही बात है।
गाइज होटलबाट रुमतिर जान लागिसक्यो, अब रुममा जानुपर्छ, मजाले नुहाउनुपर्छ, हेयर पनि कट गरेको हो नि त, हेयर वास गर्नुपर्छ, सुत्नुपर्छ मजाले, निद्रा पनि लागिरहेछ। गाइज म आइसकेको छु रुममा। आज खत्रै एक्सपिरियन्स भयो, घुम्न गयौँ, यताउता गयौँ, अनि हिजोको भ्लगमा देख्नुभएको होला यो सेकेन्ड पार्ट जस्तो म फ्री थिएँ नि त, म होटलको भ्लग नदेखाएर म बाहिरको भ्लग देखाएको थिएँ नि त। दुईवटा कन्टेन्ट बनाइसकेँ, दुईवटा पार्ट बनाइसकेँ, दुईवटा भिडियो बनाइसकेँ, पार्ट भन्दा पनि दुईवटा भिडियो बनाइसकेँ होइन। एक हिजोको भ्लग, एक आजको होटलको देखाएर देखाएर कन्टिन्यू भ्लग हाल्ने, डेली भ्लग हाल्नुपर्छ नि त मैले, त्यही भएर जबरजस्ती म्यानेज गर्नु परेको छ। किनकि मेरो डेली छुट्टी मिल्ने भइदिएको भए, म फ्री भइदिएको भए पनि म घुम्न जान्थेँ, यताउता जान्थेँ।
राम्रो राम्रो ठाउँतिर देखाउँथेँ, एक्सप्लोर गर्थेँ होइन, त्यो ठाउँलाई देखाउँथेँ कस्तो छ के छ भनेर। होटलमा काम गरिरहेको छु नि त, त्यही भएर अब देखाउन मिल्दैन खास, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कुरा पनि हुन्न खासमा। अब त्यही देखा हुन्छ देखा हुन्छ, कति देखाउने भन्ने भएर मेरो छुट्टी पनि थियो नि त, त्यही भएर मैले दुईवटा भिडियो बनाइसकेँ कि एकै दिनमा। म्यानेज चाहिँ मान्नुपर्छ है, खतरा म्यानेज गर्नु पऱ्यो नि त। त्यही भएर अब राम्रो लागोस् भनेर म बाहिरतिर गएको देख्न पाओस् यताउता। म चाहेँ भने एकै भिडियो त्यही भिडियो एकैमा हालिदिन सक्थेँ, तर पनि मैले त्यस्तो गरिनँ, गर्न पनि चाहेन, किनकि म गर्दैन, किनकि जति सक्दो बाहिरको नलेज पनि हुनु पऱ्यो नि त। देखाओस् म बाहिर गएपछि छुट्टीको दिनमा के के गर्छु, के के गर्ने रहेछौ भनेर। अझै एक छुट्टी बचेको छ, अब भोलि त लास्ट खतम भइहाल्छ होइन महिना, अब छुट्टी मिल्दैन, अर्को महिनाको सुरुवात भइहाल्छ। अब फेरि पहिलाको महिनाको 4 छुट्टी मिलाएर हान्नु भने त्यो मिल्दैन, फेरि 3 छुट्टी मिल्छ। अब रेगुलर छुट्टी हान्ने छु, किनकि छुट्टी मिलाएर हान्नुपर्छ। सो भिडियोको व्यवस्था यतै हुन्छ। भिडियो राम्रो लाग्छ भने तपाईँहरूलाई like, share, subscribe guys. Daily vlog आउँछ, नेक्स्ट भ्लगको लागि पनि subscribe. Bye bye guys, love you, bye bye.